जाने भए जाउँ भने जाउँ त नै।
मासु भात रौसी
भात रोटी
म रक्सी त म खाँदिनँ नि।
जान जाँड जाँड।
गाजा? ए जाँड पनि खाँदिनँ।
लौजा
मसँग त उता दिदी दुईजना, म नि तपाईँ सानो हाइटको भनिदिन्छु है त।
ल ल
जान्छ काठमाडौँ जाऊ है,
ल
तपाईँले लोकल मासु खुवाउनु नलाने मलाई तपाईँको घर
जाउँ न त।
जाउँ न जाउँ, जाउँ भने जाउँ त नै,
जाने?
ल हो त
सानो माया लाउँ त नै है। के छ र मरिलानु जिन्दगीमा?
के के खुवाउनुहुन्छ भन्नु न त।
मासु भात रौसी
भात रोटी
म रक्सी त म खाँदिनँ नि।
जान जाँड जाँड।
गाजा? ए जाँड पनि खाँदिनँ।
लौजा
यो
मसँग त उता दिदी दुईजना दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि लैजानुहुन्छ
सबै जाउँ न।
सबै जाउँ।
सबैजना।
ल
अनि मासु त तपाईँले किन्ने कि मैले किन्ने नि?
मैले किन्छु नि।
कुन पैसा छँदैछ?
तपाईँले किन्नुहुन्छ
के पैसा छैन भने कि
होइन? तपाईँसँग त मभन्दा नि बढी पैसा छ नि।
कहाँ छ नि
तपाईँले यहाँ राख्नुहुन्छ भने मैले तपाईँको सबै इन्टरभ्यू हेरेको छु नि त।
सबै बाबाजी जम्मै।
तपाईँले बोटिङ गरेको त्यो दिदीसँग इन्टरभ्यू दिन आउनु भएको थियो।
अन्त मिस
अन्त
खै पैसा खै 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 हिलेर यता
अहिले चोर्यो भने बुढो बाजेलाई
चोर्यो भने त म त आमाको छोरो होला, म चोर्यो त्यो त कसम खाइसकेँ मैले।
गर्नुहुन्न नि,
ए पैसै पैसा।
पैसै पैसा
गर्नु। तपाईँको पैसा कति रहेछ त?
नगर्नु,
ए भए दुईटा केटीले घुमाउनु पुग्दो रहेछ,
दुइटा।
अनि टाढालाई पुग्छ है। ल
मलाई काठमाडौँ जाने खर्च दिने हो कि
दुईटा केटीले घुमाउनु पुग्छ।
550 किलो।
मलाई नानी हो त।
लाने लाने
जाने हो त? अनि मम्मी बाबा, तपाईँले मम्मीको काखमा सुत्नुहुन्छ भन्नुभएको थियो, अनि मम्मीलाई छोडेर जानुहुन्छ मसँग?
तपाईँ आकाशमा सुत्नु म।
म त कुरै गर्न आएन।
जाउँ भने जाउँ त नै, 2-4 महिना घुमेर आउँछ नै, मच्छीको लाउँदै जाउँला साइकलमा, आउँला दिपैमा है।
हो त नि हाम्रो बाजे यो ठिक हुन्छ। हुन्छ हुन्न त?
हुन्छ हुन्छ,
हुँदैन म त।
ल हुन्न,
बर्बाद पऱ्यो।
ल हिँड्न त बाजे। अब लाने रे, अब मलाई नसुताउने, म जान्न।
लाने रे
उहाँ रिसायो, अब अर्कोलाई ट्राई हाने हुन्छ।
जाउँ।
उहाँ रिसाउनु भयो अब दिदीलाई।
उहाँ रिसायो अर्को छ नि त, रोजी रोजी।
रिसाउनु, तपाईँ त मेरो दाइ पो हो त, म तपाईँको बहिनी होइन।
हो त नि, हो त नि।
बहिनी हो कि दिदी हो?
बहिनी भन्ने तपाईँले म दाइ भन्नु कि भाइ भन्नु कि के भन्नु भन्नुहोस् त?
बाबु भन्ने
बाबु भन्नु।
बाबु के भने दिदी भयो 50 वर्ष, नानी भयो भर्खर 22 वर्ष।
जे भने नि हुन्छ नि।
कस्तो के भन्यो नि
अनि
अनि के खानुभयो बिहान? खाना खानुभयो?
खाएर आएको।
खाएर आउनु भएको। अब कतिखेर घर जाने नि?
अब कति बजेर अहिले
अनि कति बज्यो? 5:30 भयो।
यहीँ घरि छ, कति बज्यो?
हिजो जति हो
ल हेर्नु कति बज्यो भन्नु त। ल
थत् होइन नभन्नु,
ल भन्नु न त।
बिहा गर्ने रे हो,
मैले जाने
जान्नुहुन्न।
5:30 भयो।
5:30 भयो।
अब 6 बजे 7 बजे जाने
कति बजे जाने? आज कति कमाउनु भयो?
एक घन्टै लाग्दैन घर पुग्न नि।
गएन छैन। अब
अब घरमा गएर गर्ने? अनि तपाईँ चाहिँ चप्पल पनि लाउनुहुन्न भन्ने सुनेको थिएँ, किन?
होइन यसो गर
हो म भोलि बाबा भने थाहा छैन।
कान्छा, खै त म यहीँ गनेर राखिदिन्छु पट्याएर।
भयो भयो।
लानु हुँदैन, आमाले गर्नुहुन्छ भरे।
आमा बाउ म तिनजना हो गर्ने।
तिनजना भएर अनि भाइ नि भाइ
तपाईँले चप्पल लाएर हिँड्न आउँदैन
भाइ छैन।
दाइ गएको छ नि त नि, दाइ छैन तेरो
हो? चप्पल हेर्नु, तपाईँको खुट्टा कस्तो फुटेको छ, चप्पल लाएर हिँड्नुपर्छ नि त।
कहाँ हुने?
अब
चप्पल नि किनिदियो,
म यस्तो
सानोदेखि बानी भयो के,
जुत्ता नि किनिदिएको, लाउँदैन।
देखेको थिएँ।
हो
एउटाले जुत्ता मोजा नि किनिदिएको,
के भयो त्यो चप्पल कहाँ राख्नुभयो?
घरमै छ।
एउटाले चप्पल पनि किनिदिएको खुट्टा नापिकन
नयाँ नयाँ लुगा पनि आएको थियो, तपाईँको भिडियो हेरेको थिएँ नि मैले।
के यो नयाँ छैन र?
हिँड्न जान्दैन,
राम्रो छ।
यो अन्त मिठा त सर मिसले किनिदिनु भएको।
लड्छ भन्छ।
किन्नु भएको
जुत्ता किनेर मोजा किनेर लाएर च्याट्ट बनाएर पठाएको, बाटामा लड्यो अरे, लडेर फुकालेर खाली पहेर गएर घरमा राख्यो।
अनमोल केसीलाई चिन्नुहुन्छ? अनमोल केसीलाई चिन्नुहुन्छ?
त्यही भन्छ।
चिन्नुहुन्न? अनमोल केसीले होइन, ए पल्सालाई चिन्नुहुन्छ?
पल्साले
वहीँ जानुभएको थियो, गएर काखमा राखेर फुटीतिर ल्याउनु
हो।
हो काखमै राखेर सुतेको।
भएको।
ल जा, एक दिन मलाई नि तिम्रो घर
हामीलाई त्यस्तो माया गर्छ।
है।
लिएर जानु पर्यो मन लागेको
तपाईँलाई सबै हामी यहाँ भएको सबैले हजुर धेरै माया गर्छौँ, त्यसै त आएको।
हो हो यहाँ के भयो तपाईँको?
हो नि।
यसो नि त होइन, के हो कि होइन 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 होइन,
यो त लिपस्टिक लगाएको होला नि।
के भएछ?
यो गाउँ गाउँ गाउँ।
दारी आयो कि घाउ भयो?
अनि घाउ भएछ
औषधि लगाइदिनु पर्ने, पैसा देऊ न, औषधि त्यहाँ किनेर ल्याउने।
ल ल दिने हो पैसा।
ल्याऊ 500 भए पुग्छ।
है साइड।
यो बुढो मान्छेहरू मात्नुहुन्छ है।
ल ल
अनि अब के भन्नु सर?
अरू केही भन्नु छैन, राम्ररी बस्नु, सधैँ मम्मी बाबालाई माया गर्नु है।
ल
हामी फेरि आइरहेको छौँ नि भेट्न।
कति पैसा बिल्डिङ बनाइसक्यो
तपाईँलाई नगर्नु माया।
मलाई पनि माया गर्नु न त।
उहाँ, दिनकै बनाउँछ।
ए।
4-5 हजार रुपियाँ।
मलाई सधैँ माया गर्नु।
ल
अरू को कोलाई माया गर्नुहुन्छ भन्नु न त?
सबैलाई।
सबैलाई माया गर्नुहुन्छ।
घर त म पारी हो नि,
अनि तपाईँको त घर पनि बन्न आँटेको छ अरे हो, अब राम्रै घरमा बस्नु है।
ल
अनि घर बनेपछि फेरि यही आउनुहुन्छ माग्न कि आउनुहुन्न नि?
खै अब सर के भन्नुहुन्छ?
आउने नि होइन।
हो ऊ हाम्रो बाजे भन्नु नि ठ्याक्कै भन्नुहुन्छ नि। तपाईँसँग कलम छ?
फेरि ऊ नआए त फेरि मलाई साथै हुँदैन नि।
कलम कलम छ कससँग? मसँग त छैन।
मसँग छ नि लेख्ने
ल दिनु त बाजे, धन्यवाद हाम्रो बुढो बाजेलाई।
यति धेरै पैसा बोकेर हिँड्नु हुँदैन।
पैसा त
होइन आज परेको हो।
होइन, उसलाई कसरी चिन्ने, उसलाई नचिनेको
अब यो घरमा छोडेर आउनु ल भोलि।
ल ल बाजे उ त्यो झोला दिनु त बाजे दुई दिनु पऱ्यो।
फेरि यो पनि हो हाम्रो यहाँ त्यस्तो
उयो झोडा दिनु रे।
हाम्रो त्यहाँ जाने स्नान गर्ने ठाउँ छ नि, त्यहाँ जानेमा हामीहरू त्यहीँ हुन्छौँ। कसैले लाखै रुपियाँ राखेर त्यहाँ गाउन गए पनि छोड्ने चलन छ, त्यो अन्त त्यस्तो जस्तो होइन।
ल तपाईँ नम्बर यहाँ लेखिदिनु। म ए दिदी आज नानी ज्ञान भए भन्छ।
अँ कहिलेकाहीँ फोन गरेर बात गर्ने हो। अँ फोन गरेर बात गर्नु बेलुका है, खानासाना खाएर फोन गर्नु, बात गर्नु है।
ल
अँ
मैले नेपालीमा लेखिदिएको छु।
ल ल
नम्बर पनि नेपालीमै लेख्छु।
मेरो नाम चाहिँ भिमबहादुर विक है।
हजुर थाहा छ मलाई।
ल यति भएपछि दिदी ज्ञान भए नानी भन्छ उहाँ बाजे।
मेरो हो नि है, उसलाई थाहा छ नि।
ल अरू कसले लेख्नु मन लाग्यो फोन नम्बर?
ल बस्नु ल, अब जान्छौँ ल, म टाढो जानुपर्छ फेरि।
ल ल आज कुन हुन्छ त?
अब आज त यही बस्छौँ।
कहाँ
तपाईँ लानुहुन्न तपाईँको घर रे?
जाउँ त नि, जाउँ
जाउँ त नि, जाउँ भने जाउँ त नि, जानु भए लाउँछ नि है, के छ र त। जाने भए जाउँ भने जाउँ त नै, 2-4 महिना घुमेर आउँछ नि है।
ल ल बस्नु है त, म गएको ल, राम्ररी बस्नु नि।
ल। अब
काठमाडौँमा पाउँछ अरे युँ युँ केटी, लिएर आऊ
हो
बिहे गर्ने हो?
है।
कि लग्दै म बिहे गराइदिनँ।
न सँगसँगै यता सुन, सँगसँगै यहीँ बस्ने है, दुईजना जोडी मिलेर यहाँ गीत गाउने नाच्ने।
हिँड्नुहोस् तपाईँ मसँग, जानु मसँग हिँड्नु, गीत गाउने नाच्ने।
नाच्नलाई म आउँला,
होइन नाच्नुहोस्, बुढी नाचिहाल्छु नि। अनि
अँ बुढी नाच्छ, म गाना गाउँला ल।
त्यो बुढी नि के गर्छ हिँड्न नसक्ने बुढी।
अँ है।
राम्रै खोजिदिउँला है,
यता सुन, एउटा हिन्दी गाना, म हिन्दी गाना सिकाइदिन्छु।
हाम्रो पऱ्यो नि भर्खर 18 वर्षकोले आउने नि।
जुत्ता है जापानी, पतलुङ अमेरिकनी, सिर पे लाल टोपी फेसन हिन्दुस्तानी, है मिलन की बेला देखो है, हर के फूल बन गया बेला देखो है। हेर त्यस्तो हिन्दी गीत हेर, सुनिस्?
सुनि
आज यतै मेरै घर बस्ने,
ल
राख्नु भएको छ तपाईँ नि।
म नि तपाईँ यसो सानो हाइटको भनिदिन्छु है त।
ल ल
जान्छ काठमाडौँ जाऊ है,
ल
तपाईँले लोकल मासु खुवाउनु नलाने मलाई तपाईँको घर
जाउँ न त।
जाउँ न जाउँ, जाउँ भने जाउँ त नै, सानो
जाने।
ल हो त्यही
माया लाउँ त नै है। के छ र मरिलानु जिन्दगीमा,
के के खुवाउनुहुन्छ भन्नु न त?
मासु भात रौसी
भात रोटी
म रक्सी त म खाँदिनँ नि।
जान जाँड जाँड।
गाँजा ए जाँड पनि खाँदिनँ। मलाई लाज लाग्यो तपाईँले भन्दा।
लौ जा अब भयो त।
मसँग त उता दिदी दुईजना।
दिदी भने आउँछ किन होला? अनि कहाँबाट आउनुभएको हो?
म त काठमाडौँबाट आएको तपाईँलाई भेट्नु हो नि।
के ल्याइदिनु भएको छ मलाई भेट्नु कुरो?
के चाहिएको छ, के किनिदिउँ भन्नु न त, किनिदिइहाल्छु नि।
मलाई
जुस खानुहुन्छ?
भयो नखाने अहिले चिया र पाउरोटी खाएको। कति वर्ष भन्नुभयो है?
म त तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 50।
आमा म त हजुरभन्दा धेरै कम्ती हो।
अनि नाम के हो नि?
मेरो सुस्मिता।
सुमिता। सुमिता कहाँबाट आउनुभएको अरे?
सुस्मिता अँ, म त काठमाडौँबाट आएको।
के काम गर्नुहुन्छ नि काठमाडौँमा?
म त पढ्छु नि।
मलाई पनि पढाउला नि त मिस।
म पनि ठुलो मान्छे हुन्छु अनि लैजाउला है। अहिले त मलाई मेरो मम्मी बाबाले पढाउनुहुन्छ।
हुन्छ।
ल यता एकचोटि हेरौँ त दुईजना।
अनि ल
दिदी हजुरले खिचिदिउँ न ल।
ल ल
मन्जु दिदी हजुर नै आउनु न। नानी आऊ न, हामी सबैजना बसेर।
कुन दिन दरान भएको र मैले क्या तर।
मसँग चाहिँ खिच्दैन।
अनि दिदी तपाईँको नाम के हो?
हजुर। मन्जु थापा।
मजुन्ती थापा।
हजुर।
कहाँबाट आउनुभएको नि?
बानेश्वर काठमाडौँ।
आमा उहाँदेखि मलाई भेट्न आउनुभएको।
हजुर।
तपाईँले यहाँ नि मासु पलाएछ, यहाँ नि मासु पलाएछ।
अँ, हजुर।
ए अनि
हजुरको घर चाहिँ कहाँ हो?
उता हेरौँ न, उता
मेरो पारी काली पारी।
के हो नाम हजुरको?
मेरो नाम भीमबहादुर विक।
उता हेर्नु त, उता हेरिदिनु न, फोटो खिचौँ।
भीमबहादुर। आमा बुवा कहाँ हुनुहुन्छ?
बिसी करौँ। बुवा आमा घरै।
मन्जु दिदी उता हेरौँ न।
अनि
तपाईँको सबै भिडियो हेरेको छु मैले।
सबै
आउनु न, आउनु न। ल हामी यतिको।
ल ल
ल
ल